अब हामी केटी मान्छे हो, अब साडी लाउँदा टक्क हल्का राम्री हल्का सेक्सी देखि नै हाल्छ।
क्यामेरामा डाइरेक्ट।
अलिकता।
गुड।
1, 2, 3, go. यस्तो हात चलाऊ है।
भइरहेछ, बवाल भइरहेछ।
कस्तो गीत हो हाम्रो दर्शकहरूलाई के बताइदिउँ न।
गीत चाहिँ अलिकति तिज सेलिब्रेसन गरौँ, यसो रमाइलो गरौँ, पार्टी गरौँ भन्ने टाइपको।
ज्योति गीत प्रायः अलिक फरक हुन्छ अरूको भन्दा, कारण के हो?
किनकि त्यो ज्योतिको हो नि त गीत, कारणै ज्योति हो त्यो। त्योभन्दा पनि मलाई चाहिँ हुन्छ नि अलिकति काल्पनिक गीतहरूभन्दा पनि रियालिटी गीतहरू मनपर्छ मलाई। जस्तै अब अहिले पहिले तिज मनाउँदा के गरिन्थ्यो, अब अहिले मनाउँदाखेरि कसरी मनाइन्छ त्यो कुरालाई जे होस् अहिलेको परिवेशमा जसरी अहिलेको यङ केटीहरूले चाहिँ जसरी गेट टुगेदर गरेर पार्टी गरेर हल्का लाएर मनाउनुहुन्छ होइन, यो चाहिँ अब त्यही नै हो।
यो कस्तो बनिरहेछ अहिले, सुटिङ कस्तो भइरहेछ, भिडियो कस्तो बनिरहेछ?
त्यो त भिडियो आउट भएपछि मात्रै थाहा हुन्छ, हामीलाई पनि थाहा हुँदैन कि त्यो सुटिङमा कहिलेकाहीँ सुटिङमा एकदमै राम्रो भए जस्तो लाग्छ, भिडियो आउट हुने बेलामा थाहा ठिक्कको भइदिन्छ, कहिलेकाहीँ ठिक ठिकै भएको छ भने जस्तो हुन्छ भने भिडियो बन्ने बेलामा राम्रै भइरहेको हुन्छ होइन। त्यो चाहिँ अब भिडियो आउट भएपछि थाहा हुन्छ। तर सुटिङ चाहिँ त्यो रमाइलो भइरहेछ। यसपालि मसँग हुनुहुन्छ सम्झना बुढाथोकी, अनि अहिलेको चर्चित मोडल सरिश्मा, अनि कविता शर्मा अत्यन्तै राम्रो कलाकार, त्यसै गरी अरू बहिनीहरू पनि हुनुहुन्छ। त्यो भएर अहिले चाहिँ हामी त्यो ग्रुप राखेर यस्तो भन्दा पनि अलिकति केटी केटी मिलेर पार्टी गरौँ होइन, अलिक चङ्क चङ्क केटीहरू राखेर भनेर त्यस्तै टाइपको छ।
टिपिकल गीतहरू सुटिङ हुन्छन् तिजमा, यो चाहिँ अलिक बढी ग्ल्यामर्स भल्गरहरू देखिएको छ, के हो यसको बारेमा बताइदिनुहोस्।
केटी मान्छे भनेकै एउटा त्यो ग्ल्यामरको पर्यायवाची नै हुन्छ नि, केटी हो जस्तो लाग्छ मलाई। त्यो भएर केटी मान्छेहरूको चाडपर्व हो, केटी मान्छेहरूको गीत हो, केटी मान्छेको भिडियो हो भनेपछि अभियसली ग्ल्यामर आइ नै हाल्छ नि होइन र। अब त्यो केटाहरूले दौरा सुरुवाल लाएर सर्ट प्यान्ट लाएर ग्ल्यामर देखाउन सकिँदैन अभियसली होइन। अब हामी केटी मान्छे हो, अब साडी लाउँदा टक्क हल्का राम्री हल्का सेक्सी देखि नै हाल्छ।
कस्तो अपेक्षा गर्नुभएको छ यो गीतबाट?
अपेक्षा चाहिँ मैले अहिलेसम्म कुनै पनि काम गर्दाखेरि अपेक्षा गरेर काम गरेको छैन। त्यो मलाई ठिक लाग्यो मैले गरेँ होइन। अहिलेसम्म चाहिँ मैले अपेक्षा केही पनि गरेको छैन, त्यति मात्रै हो। अब कन्टिन्युटी दिनुपर्छ तिज गीत भन्ने हो पहिलो कुरा, अनि दोस्रो कुरा धेर थोर कम्पोजिसन मलाई आउँछ, अनि अलिकति अलिअलि लेख्न पनि आउँछ मलाई। एकदम त्यस्तो गहिरो एकदमै भयङ्कर त्यो लेख्ने त होइन, तर अहिले जस के चलिरहेको छ हुन्छ नि अहिलेको परिवेशलाई हेरेर हल्का फुल्का लेख्न आउँछ। सो कुनै पनि एस्पेक्ट नराखेर जस्ट तिज गीत हो, मनाउँ होइन, रमाइलो गरौँ, सेलिब्रेसन गरौँ, सुटिङ गरौँ, अनि हुन्छ नि अनि पार्टी गरौँ टाइपको अलिकति पार्टी लभर लेडिजहरूको लागि हो यो चाहिँ। Thank you so much, धेरै धेरै धन्यवाद छ। होप गरौँ तपाईँहरूले पनि मन पराइदिनुहुन्छ, किनकि मलाई त मन परेको छ। अहिलेसम्म मैले गरेको पनि मलाई मन परेको कुरा गरेको हो होइन। सो मैले मन परेकोलाई तपाईँहरूले अहिलेसम्म मन पराइदिनु भएकै छ। त्यो भएर यो वर्षको तिजमा पनि म होप गर्छु तपाईँहरूसँग पक्कै मन पराइदिनुहुन्छ भनेर।
तपाईँले धेरै गीतहरू गर्नुभएको छ होइन, त्यो गीतमध्ये चाहिँ यसमा के फरक छ
हजुर हजुर हजुर। त्यो गीत अरू गीतहरूभन्दा यसमा चाहिँ के फरक छ भने नि, लाइक जस्तो अरू गीतमा मेरो योभन्दा पहिलेको गीतमा चाहिँ मलाई उत्ताउली रवाना जमानाले हो, अति नै हिट गीत हो त्यो। जस छोटो छोटो लुगा लाउने अहिलेको यङ केटीहरूको लागि, अहिलेको यङ जेनेरेसनको लागि थियो, त्यो राम्रो भयो। त्यसपछि मैले चाहिँ अलिकति पुरानो गीत पनि गर्नुपर्छ, पालामाको गीत पनि गर्नुपर्छ जस्तो लाग्यो। मैले टिपाउन सकिनँ खाइन भरिलाई पनि गरेँ। सो त्यो हुन्छ नि, त्यसपछि फेरि चेन्ज गर्नुपर्छ जस्तो लाग्यो। अनि मलाई धेरैजनाले चाहिँ हुन्छ नि छोटो लुगा लाउने छोटो लुगा लाउने भन्न थाल्नुभयो फेरि होइन। तर मलाई हुन्छ नि अनि त्यही कुरालाई परिवेश बनाएर म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। अनि अहिलेलाई चाहिँ स्पेसल्ली अहिले जस्तै दर खाने बेला भनेर एक महिना अगाडिदेखि लेडिजहरूले पार्टी गर्नुहुन्छ होइन, अनि वाइन भोड्का बियर सेरहरू हल्का हानेर हुन्छ नि रमाइलो गर्नुहुन्छ, माया साट्नुहुन्छ, खुसी साट्नुहुन्छ। यो चाहिँ उहाँहरूको लागि हो, यो चाहिँ स्पेसल तिज पार्टीको लागि हो।
तपाईँले गीतहरू धेरै गाइसक्नु भयो होइन, यसले पनि विवादमा ल्याउँछ भन्ने कुरालाई कसरी हेर्नु भएको छ
हजुर, विवादमा हजुर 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 हजुर।
होइन? पोहोर साल धारे बिरालो एकदमै विवादमा आयो। ज्योतिले प्रायः जस्तो विवादित गीत मात्रै गाउँछ भनेर हल्ला छ होइन, त्यसलाई तपाईँले कसरी हेर्नु भएको?
हजुर, एक्चुअली अब त्यो चाहिँ धाडे बिरालो मेरो गीत होइन, मैले पोहोर पनि भन्दै आएको, अहिले पनि भन्छु।
हजुर,
धाडे बिरालो भन्ने हाम्रो प्रकाश कटुवाल र श्रीदेवीको हो, मैले खेलेको मात्रै हो। मैले एज अ मोडल मैले पैसा लिएर खेलेको होइन। त्यो भएर पनि मैले त्यो गीतको लागि चाहिँ सबैलाई धेरैलाई जवाफ दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। बाँकी रह्यो मैले गर्ने आफ्नो गीतहरूको कुरा, त्यही नै हो। अब पोहोर साल छोटो सारीमा थियो, अहिले चाहिँ तिजको पार्टी गरिन्छ, डिजेलाई डाकिन्छ, छम्म छम्म नाचिन्छ, डिस्को बिटमा कम्मर भाँचिन्छ।
अन्तमा दर्शकलाई के भन्नुहुन्छ?
Thank you so much, तपाईँहरूले जसरी एप्रिसिएट गरिदिनु भएको छ अहिलेसम्म मलाई, अनि माया गर्नु भएको छ। हुन त यसो हेर्दाखेरि धेरै त्यो कुरा काटा जस्तो देखिन्छ होइन, तर जसले काट्नुहुन्छ उहाँहरूले साँच्चीकै मलाई माया गर्नुहुन्छ, मलाई थाहा छ होइन। सो त्यही नै हो, म तपाईँहरूको मायाको नै अपेक्षा गर्छु।
Thank you so much समय दिनु।
तपाईँलाई पनि।
देखाउन के हुन्छ यो देखाऊ है त।
क्यामेरामा डाइरेक्ट।
अलिकता। 1 2 3 गो। यस्तो हात चलाऊ है।
भन्दिन म यो तिजमा सुनको बाला चाहिन्छ, भन्दिन म यो तिजमा सुनको बाला चाहिन्छ, आफूले त यो तिजमा दर्खा तानी रक्सी खाइन्छ।
पार्टी गरेर डिजेलाई डाकिन्छ, छम्म छम्म नाचिन्छ, तिजको गीतमा कम्मर भाँचिन्छ। छम्म छम्म नाचिन्छ, तिजको गीतमा कम्मर भाँचिन्छ। छम्म छम्म नाचिन्छ, तिजको गीतमा कम्मर भाँचिन्छ। खटानी रक्सी खाइन्छ, आफूले त।
अलि यता आऊ। ल sound roll 1 2 3 4। ए अगाडि अगाडि रेडी 1 2 3 4 2 3 4। 1 2 3 4।
खाऊ न। ओके। केटा ल्याउ न, ल्याउ। ग्लासमा है। ल चेन्ज गर्नु है। ल यता सिपालुहरूलाई दिउँ। ल ल रामज्योति खाऊ। बस खाऊ खाऊ। गर गर, चेन्ज गर। बस ल।
यस्तो हो, जिउले पहिल्यैदेखि नै नाचिरहेको थियो, अहिले पनि नाचिरहेछ होइन। तर भनिन्छ नि भैँसीलाई सिङको भारी हुँदैन भने जस्तै मलाई पनि त्यो फिल भएको छैन। अब दर्शकहरूले पनि सायद फिल गर्नुहुन्न होला जस्तो लाग्छ मलाई। जस मोटो भयो भने नाचिन्छ, नाचि नै रहेको छु।
पछिल्लो समय एकदमै कम म्युजिक भिडियोहरूमा देखिरहनु भएको छ, कारण चाहिँ के होला?
मेरो स्पेसली अलिकति हेल्थमा अलिकति प्रब्लम आएर हो। अनि त्यसपछि मेरो आफ्नै बिजनेस पनि म अलिकति यो फिल्डबाट अलिकति अर्को पाटोमा नि जाउँ भनेर बिजनेस गरिरहेको छु, त्यही भएर पनि हो।
तपाईँले धेरै भिडियोहरू गरिसक्नुभयो, अहिलेसम्म कतिवटा भिडियोहरू गर्नुभयो?
अब यति नै भनेर काउन्ट त छैन, लगभग अब 1000 क्रस चाहिँ भइसक्यो।
आज तिजको गीतमा नाच्दै हुनुहुन्छ, कस्तो भइरहेको छ अनुभव, कस्तो भइरहेको छ?
हजुर, आज हाम्रो ज्योति मगर बहिनीको गीत छ, एकदमै रोमान्टिक छ, डान्सिङ पनि छ। अनि अलिकति कस्तो खालको छ भने जुन हाम्रो दर्खानी कार्यक्रम नै छ, तर फरक के छ भने जसले पनि दर्खानी भनेपछि अलिकति दिदीबहिनी देउता पूजापाठ नै हुन्थ्यो। यसमा चाहिँ अलिकति फरक के छ भने चाहिँ ड्रिङ्कहरू गर्ने, अलिकति ल डिजेहरू त्यो टाइपको डिस्को टाइपको छ। जे होस् रमाइलो भइरहेछ, सबैजना हामी एकदम टिमवर्क राम्रो भइरहेछ।
तपाईँले यस गीतलाई चाहिँ कसरी हेर्नु भएको छ? एकदम फरक किसिमको छ, ज्योतिले गरेको गीतहरू एकदमै विवादित हुन्छ, तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर। होइन, यस्तो हुन्छ, विवाद भन्दा पनि अहिले अब यो एउटा तिजको एउटा होइन चाडपर्व हो, त्यो पर्वलाई आफूले कसरी मनाउने र दर्शक भनौँ न हामीले कसरी मनाउने भन्ने कुरामा फरक पर्छ। र चाडपर्व यो तरिकाले मनाउनुपर्छ, नियम यही नै छ भन्ने त छैन होइन। आफ्नो खुबी आफ्नो इच्छा हो, जे तरिकाले पनि मनाउन सकिन्छ। कोहीलाई डिस्को जान मनपर्छ, कोहीलाई अब ड्रिङ्क गर्न मनपर्छ, कसैलाई मासु खान मनपर्छ, कसै भेजिटेरियन हुनुहुन्छ होइन, त्यो आफ्नो तरिका हो जस्तो लाग्छ। त्यही भएर रमाइलो राम्रै छ अहिलेको। मलाई चाहिँ सायद यो गीत चाहिँ विवादमा आउला जस्तो चाहिँ लाग्दैन।
पहिलेको ज्योतिको गीतले पनि धेरै अग्रजहरूले, लोकदोहोरी गायकहरूले होइन, यो विवादित गीत हो, यसले गर्दा सांस्कृतिक बिगार हो भनेर भनेको छ, तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर। त्यो एउटाको
एक किसिमको गीत मैले हेर्दाखेरि सुन्दाखेरि होइन, नचाइदेखि लिएर होइन हेरोइनहरू खाइरहनु भएको छ होइन, त्यसले गर्दा चाहिँ त्यस्तै खालको गीत लाग्छ।
हजुर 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 हजुर। मैले भने नि अघि र, किनभने चाडपर्व भनेको आफ्नो तरिकाले मनाउने चिज हो। कोही ड्रिङ्कमा मनाउँछन् होइन, कोही ड्रिङ्कमा रमाएर मनाउँछन् भने कोही भेजिटेरियन खाएर मनाउँछन्। त्यो आफ्नो तरिका हुन्छ र त्यो तरिकालाई गलत भन्न मिल्दैन, किनभने सबैजना आफ्नो मनको राजा आफै नै हुन्छ जस्तो लाग्छ। त्यो भएर यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन।
कलाकार भनेको त ऐना भनिन्छ मान्छेले होइन, तपाईँले बुझ्दाखेरि त्यसरी हामीले केही लिँदाखेरि होइन कलाकारबाट केही सिकिन्छौँ भन्छ होइन, यसले गर्दा चाहिँ विकृति ल्याउँछ जस्तो लाग्दैन तपाईँलाई?
हजुर। यस्तो हुन्छ, त्यो पोइन्ट अब कसरी हेर्ने भन्ने नजर हुन्छ होइन। अब राम्रो नजरले हेऱ्यो भने वा यो अहिले आएको चलिआएको ट्रेन्ड हो होइन, ठिकै छ। ड्रिङ्क नगर्ने अलमोस्ट अहिले कोही पनि हुनुहुन्न होला। अब त्यो खाएर एकदम मातेर उ गरेर हिँड्ने भन्ने कुरा त्यो भिन्दै छ होइन। तर आफ्नो इन्जोयमेन्टको लागि खानु भनेको गलत होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर आफ्नो हेर्ने नजरिया हो।
अब हामीले यसरी बुझ्दा हुन्छ 21औँ शताब्दीमा यो एकदम नर्मल कुरो हो भनेर बुझ्दा हुन्छ।
नर्मल मैले भने नि, म यसलाई नराम्रो पनि भन्न सक्दिनँ, किनभने म आफैले गरिरहेको छु होइन। त्यो भएर अब दर्शकले बुझ्ने कुरा हो यो सबै कुरा, किनभने यो फ्यामिलीमा हुने कुराहरू हो नि त नि। कसैको फ्यामिलीमा एकदम ड्रिङ्क नभइकन नगर्ने खालको नि हुनुहुन्छ, कोही अब पानी मात्र होइन अलिकति सफ्ट ड्रिङ्कहरू पनि लिएर गर्नुहुन्छ, त्यो आफ्नो खुबी हो।
दर्शकलाई के भन्नुहुन्छ यस गीतको बारेमा?
दर्शकलाई त यही भन्छु, अलिकति भिन्न भिन्न किसिमको छ, डिस्को टाइपको छ, अनि मोस्टली अलिकति डिजे भनिसकेपछि डान्सेबल नै छ, अनि इन्जोयमेन्ट छ, अलिकति रमाइलो खालको छ। हामी आफै पनि रमाइलो गरेर गरिरहेछौँ। अब नाच्न पनि रमाइलो भइरहेछ। हाम्रो सबै टिमवर्क एकदम, हाम्रो कविता शर्मा साथी होइन, अब ज्योति हुनुभयो, सरिस्मा बहिनी, हामी एकदमै रमाइलो भइरहेछ। हाम्रो शिव विक सरले डाइरेक्सन गर्नुभएको, त्यसमाथि झन् जस्ट टिमवर्क एकदमै रमाइलो भइरहेछ।
शिव विकसको फर्स्टचोटि काम गर्दै हुनुहुन्छ,
होइन, मैले योभन्दा धेरै पहिला पनि धेरैचोटि गरिसकेँ। उहाँसँग काम गर्न पाउँदा एकदम खुसी पनि लाग्छ, धेरै रमाइलो पनि हुन्छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
ए अन्त ध्यान गर्नु कि अनि यहाँ यस्तो कि यही वाइनसँग रोल एक्सन। ल ओके।
सकिसक्यो, यति हो।
बहिनी, ए बहिनी, खै त्यो बहिनी कहाँ जानुभयो? त्यो कपाललाई अलिअलि उ गरिदिनुहुन्छ कि भनेर त्यो गर्नु आउँछ नि होइन?
हजुर,
काँटा छ?
काँटो त त्यस्तै हो होइन, सानो बफ निकालिन्छ, बफ निकालिन्छ।
ठिक भयो क्या भन्छु।
अनलाइन नेपाल टिभीमा स्वागत।
Thank you, नमस्ते, ह्याप्पी तिज।
पनि नाचिरहनु भएको छ कि
अहिले हाम्रो ज्योतिजीको गीतमा हामी शिव विक सरको कोरियोग्राफीमा पर्फर्मेन्स गरिरहेछौँ। गीतमा नाच्नु होइन, तिजको गीत हो होइन। अब सबैले म्युजिक भिडियो बनिरहेछ, म्युजिक भिडियोमा मैले पर्फर्मेन्स गरे हो। म म्युजिक भिडियो भन्दा पनि बढी टिभी सिरियलमा व्यस्त छु होइन। अहिले म मेरो हाकाहाकी भन्ने सिरियल आइरहेछ, त्यसमा स्टेज प्रोग्रामहरू आउट अफ नेपाल पनि गइरहेको छु प्रोग्राममा, त्यही भएर हो गइरहेको छु।
यो कस्तो खालको तिज गीत हो?
यो चाहिँ यता कस्तो हो भने जस्तो हामी तिजमा डेफिनेटली तिजमा मान्छेहरूले तिजको कार्यक्रम गरेर वाइन सबै थोक खाएको छन् होइन, खाएको छन्, तर कतिले भन्ने कतिले नभन्ने हो। अब कसैको एउटा इच्छा हुन्छ नि, म कसै भन्छ म सुनको चुरा किन्छु, कसैले भन्छ म साडी किन्छु, कसैले भन्छ मैले किन्छु। तर यसपालि ज्योति मगरले चाहिँ उसलाई सुन सुन केही चाहिँदैन अरे, ऊ चाहिँ बिन्दास भएर वाइन खाएर तिज मनाउने अरे। उसले बनाएको गीत त्यही हो।
तपाईँ चाहिँ कति बिन्दास हुनुभएको छ यस गीतमा?
एकदम इन्जोय गरेको छु, एकदम रमाइलो लागेको छ। किनभने जति मान्छेले यस्तो गर्नु हुँदैन, यस्तो खानु हुँदैन, यो विकृति जे भने पनि प्रोग्राम तिज एक महिना अगाडिदेखि तिज सुरु हुन्छ र हरेक प्रोग्राममा मान्छेहरूले राखेकै हुन्छ ड्रिङ्क्स होइन, त्यो खान्छन्, तर लिमिट खानुपर्छ होइन। त्यसले समाजमा नराम्रो नगरोस्, त्यसलाई इन्जोयको रूपमा एउटा सिम्पल एउटा रमाइलोको रूपमा लियो भनेदेखि एकदम राम्रो हुन्छ।
यो तपाईँले गरेको काम तपाईँले भन्नुभयो नि, यसलाई चाहिँ रमाइलो गरिदिनुपर्छ भनेर, यसले चाहिँ रमाइलो गर्ला त जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, डेफिनेटली रमाइलो गर्छन्। यसलाई मैले विकृतिको रूपमा लिँदा यसरी, किनभने उसले ज्योति मगरले चाहिँ के चाहिँ भन्यो भने म यसरी कसैले आफ्नो एउटा मान्छेले व्यक्तिगत म यसरी मनाउँछु भनेर उसले त्यो तिजलाई भने क्या। म त भनिन्छ नि जस्तै दसैँमा टिका लगाएर आज मामा घर जान्छु, फलानु ठाउँ जान्छु, फलानु ठाउँ जान्छु भन्छ नि, त्यस्तै उसले तिजमा म यस्तो गर्छु भने हो। मतलब कसैलाई तँलाई गर भने होइन नि त, मैले गर्छु भने हो त्यो।
यसलाई त यसरी हामीले टिभीमा आउने कुरो हो होइन, यो मिडिया कलाकार भनेको त ऐना भनिन्छ, अनि यसले गरेर त अरूले हेर्दाखेरि त्यही सिक्ने भयो नि त,
हजुर हजुर, नै नै गलत रूपले सिक्नु हुँदैन, राम्रो रूपले यसलाई रमाइलो,
सिक्ने, नराम्रो कुरो चाहिँ नसिक्ने।
नराम्रोको होइन, त्यस्तो होइन। के भन्नुहुन्छ म भन्छु भने उसले म वाइन खाएर गर्छु भन्दा म एकदम बबाल भएर मात्र गर्छु भने लिमिट कुनै पनि चिज, किनभने सबैले खान्छ, कसैले बोल्छ कसैले बोल्दैन, कति मान्छे लुकेर खान्छ, तर उसले एउटा त्यो चिजलाई चाहिँ आफ्नो तरिकाले एक्सप्लेन गरे हो। यदि यो गीत नराम्रो हुन्थ्यो भने त रेकर्ड नै हुँदैन थियो होइन, किन यो गीत रेकर्डै हुँदैन थियो, यो गीतै बन्दैन थियो, कोरियोग्राफ गर्ने शिव सरले कोरियोग्राफी गर्नुहुन्न थियो, हाम्रो कालिन्चोकबाट यो भिडियो भिजुअलाइज नै हुँदैन थियो।
अनि तपाईँले अरू गीत, ज्योतिको अरू गीत पनि सुन्नुभएको होला, धेरै विवादमा आएको छ।
हजुर
यो गीत कस्तो विवादमा आउँछ आउँदैन, तपाईँले कसरी बुझ्नु भएको छ?
सुन्नु न, यो कुरा उसको पर्सनल कुरा हो, कति कुरा यो कुराहरूलाई प्लिज यहाँ नजोडौँ है। यो अहिले हाम्रो तिजको गीत हो, रमाइलो गरिरहेको छु, यसमै रमाइलो हो, अरू कुरालाई नलिउँ।
तपाईँ यसपालि चाहिँ कसरी तिज मनाउनुहुन्छ? बिन्दास तरिकाले भन्नुहुन्छ,
नै नै बिना गीत रमाइलो, गीतमा नाच्छु, डेफिनेटली नाच्छु, तर म एज युजल म एकदमै भोकै पानी पनि नखाइ भन्ने चाहिँ त्यो चाहिँ म गर्दिनँ। सामान्य फलफुल पानी सानी खाएर रमाइलो गरेर आफ्नो फ्यामिलीहरूसँग सबैसँग बसेर नाचेर त्यो गरेर मनाउने हो एज युजल जहिले पनि।
नर्मल दिन गरेर मनाउनुहुन्छ, यसो गीत आउँछ।
हजुर, तिजको दिन त व्रतको दिन चाहिँ खाँदिनँ, तिजको दर्खान दिन त डेफिनेटली खान्छु।
यस गीतको बारेमा दर्शकलाई के भन्नुहुन्छ?
कुनै पनि चिजलाई सकारात्मक र नकारात्मक दुवै तरिकाले हुन्छ। कुनै चिजलाई नकारात्मक नलिउँ, यो ज्योति मगरले नकारात्मक रूपले गरे होइन होइन, यसलाई राम्रोसँगले, किनभने यदि यो गीत नराम्रै हुन्थ्यो भनेदेखि मान्छेले अब कति रक्सीहरूको ब्रान्डहरूको हाम्रो कति आर्टिस्टहरूले पनि त खेल्नु भएको छ नि, त्यो पोस्टरहरू आइरहेछ होइन रक्सीको, तिनीहरूको त्यो उहाँहरूले पोस्टर एड गर्ने बित्तिकै त्यो खानैपर्छ भन्ने होइन, एउटा एड हो। यो पनि हामी एउटा कलाकारले एड गरे हो, मतलब खेल्या हो कि उसको गीतमा हामीले पर्फर्मेन्स, हामी कलाकार मात्र हो यसको। त्यो म्युजिक भिडियो गर्ने अवसर पाएँ, एकदम खुसी लागेको छ। शिव विक सरले एकदमै राम्रो गर्नुभएको छ। सबै तपाईँहरू इन्टायर टिमलाई thank you so much भन्न चाहन्छु र सबैलाई ह्याप्पी तिज भन्छु। राम्रोसँग मनाऊ, रमाइलो गरौँ, के भन्नु, ह्याप्पी तिज।